अहिले भइरहेको व्यथितिलाई हामीले निरुत्साहित गर्नको निमित्त नेकपा एमाले अहिले जागरुक भएर अगाडि बढिरहेको छ। यो सन्दर्भमा यहाँहरूलाई आजको कार्यक्रमतर्फ म लिएर जाँदैछु। आउनुहोस्, आजको कार्यक्रमतर्फ आउनुहोस्।
सम्पूर्ण अतिथिज्यूहरू र त्यसैगरी यो पालिका स्तरीय जल परिचालन कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण सहभागी कमरेडहरूलाई मेरो व्यक्तिगत प्रशान्त लुङ्गेलीको तर्फबाट र पार्टी गाेलन्जाेर नेकपा एमाले गोलन्जोरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रो चिरपरिचित आदरणीय केन्द्रीय सदस्य सुभाष देवकोटाज्यू, त्यसैगरी प्रदेश कमिटीका सदस्य निर्मल रम्तेलज्यू, जिल्ला कमिटीका सहयोगी साथीहरू र विभिन्न जिम्मेवारीहरू रहनुभएका आदरणीय कमरेडहरू, विद्यार्थी युवा सङ्घका आदरणीय साथीहरू र सहभागी सम्पूर्ण महानुभावहरू, कमरेडहरूलाई सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा चाहिँ केन्द्रीय सदस्यबाट सुन्ने, मैले खासै भन्नुपर्ने कुरा केही छैन। वास्तवमा राज्यविहीन अवस्था, नेपाल भन्ने नै डर लाग्ने अवस्था बन्यो केही समय अगाडि नेपालमा। यो किन यस्तो खालको घटना घट्यो, यो विषय सबैले बुझ्नुपर्ने जरुरी पनि छ। किनभने नेपालमा सरकार थियो, तर पनि देशमा नहुनुपर्ने अहिलेसम्म मलाई लाग्छ कतिवटा आन्दोलन हामीले पनि भोग्यौँ, माओवादीको 10 वर्ष त्यत्रो युद्ध पनि भयो, तर पनि यो खालको ध्वंस नेपालमा भएको थिएन, पहिलोचोटि भयो। यो विषयमा बृहद रूपमा सबै कार्यकर्ताहरूले, यहाँ सहभागी साथीहरूले बुझ्ने गरी केन्द्रीय सदस्यको मुखबाट मैले पनि सुन्नुपर्ने छ।
गाेलन्जाेर गाउँपालिका कमिटीद्वारा आयोजित आजको यो जनपरिचालन कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि पार्टीका केन्द्रीय सदस्य सुभाष देवकोटा कमरेड, मञ्चमा आसीन प्रदेश कमिटीका सदस्य कमरेड, प्रदेशका सल्लाहकार, प्रदेशका विभिन्न कमिटीको विभागमा रहनुभएका नेता कमरेडहरू, पार्टी जिल्ला कमिटीका सहयोद्धा सबै कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू उपस्थित सबैमा हार्दिक अभिवादन छ। हामी कार्यक्रमलाई संक्षिप्त गराउने लाइनमा गइरहेका छौँ। हामी यो एउटा केही समय अगाडि भएको आन्दोलन र त्यो आन्दोलनले सिर्जना गरेको एउटा शून्यता, राजनीतिक पार्टीहरूको गतिविधिको शून्यता, विभिन्न हिसाबका मान्छेहरूको मन मस्तिष्कमा सञ्चार भएको एउटा भएको अवस्था, त्यो सबैलाई तोडेर फेरि पनि यो मुलुकमा मुलुकको सञ्चालनको दायित्व जिम्मेवारी राजनीतिक दलहरूले नै गर्छन्। राजनीतिक दलको विकल्प अर्को केही हुन सक्दैन भन्ने कुराको सन्देश प्रवाह गर्न, आफ्नो राजनीतिक गतिविधि बढाउनको लागि आजको दिनमा नेकपा एमालेको आह्वानमा, नेकपा एमाले केन्द्रीय कमिटीको आह्वानमा देशका सबै पालिकाका केन्द्रहरूमा यस्तो खालको कार्यक्रम आयोजना भइरहेको छ। केन्द्रीय कमिटीको निर्देशन अनुसारको यो कार्यक्रम आज हामी गर्न गइरहेका छौँ। हाम्रा सबै 9वटा पालिकामा यो कार्यक्रमहरू भइरहेका छन्। खालि कार्यक्रमको मोडल कहीँ हामी नारा जुलुस सहितको कार्यक्रम सभा गरिरहेका छौँ, कहीँ कोण सभा गरिरहेका छौँ, कहीँ मोटरसाइकल र्याली गरिरहेका छौँ। आवश्यकता र अनुकूलताका आधारमा सबै ठाउँमा कार्यक्रम भएको छ। यसको अर्थ सन्देश दिने हिसाबले सबै राजनीतिक दलहरू मौन भएर बसेको अवस्था, जेनजीको नाममा गरिएको आन्दोलन, जेनजीको नाममा भएको देशभरिको आगजनी समाप्त भइसक्यो। निर्दलीय सत्ता सञ्चालन गर्ने भनेर एउटा धृष्टता गरिरहेको, त्यो एउटा नाटक मञ्चन गरिरहेको अवस्थामा हामी नेकपा एमालेको केन्द्रीय कमिटीको आह्वानमा यो कार्यक्रम गरेर यो मुलुक सञ्चालन गर्ने जिम्मेवारी फेरि पनि राजनीतिक दलको काँधमा छ। विभिन्न देशी विदेशी षड्यन्त्रहरूका आधारमा एउटा मञ्चन गरिएको षड्यन्त्रले चाहिँ तपाईँको देश चलाएर खरानीमा उभिएको यो सरकारले देश चलाउन सक्दैन। यिनी कसैका जनआधारहरू छैनन्। अहिलेको सबैभन्दा तपाईँको चाहिँ बेकममा कुरा के भइरहेको छ भने सडकमा हिँड्दा हिँड्दै मन्त्री बनाइदिने हुन् कि भनेर फेसबुकमा नौटङ्की लेखेको देखिन्छ। सबैभन्दा तपाईँको एउटा चाहिँ के भने हास्यास्पद विषय, सबैभन्दा काम नलाग्ने कुरा केही छ भने अहिलेको मन्त्री हिँड्यो भने मलाई मन्त्री चाहियो भन्ने दाबी गरिरहेका छन्। कस्तो सस्तो चिज! हाम्रो यहाँको वडा सदस्यको धेरै भ्यालु छ, अहिलेको मन्त्रीको भ्यालु छैन। किनभने जनताको मतबाट निर्वाचित भएर जनताबाट अनुमोदित भएर गएको त्यो व्यक्ति छैन र भोलि पनि ऊ जनताबाट अनुमोदित हुने हैसियत राख्दैन। त्यस्ता खालका व्यक्तिहरूले सरकार सञ्चालन गरिरहेका छन्। यो अहिले राजनीतिक दलहरूलाई एक किसिमले चुनौतीको रूपमा उभिएको अवस्था छ। त्यसो भएर दलहरूले सक्रियतापूर्वक अब राजनीतिमा चाहिँ निर्वाचनमा जानको लागि विभिन्न गर्नुपर्ने कार्यहरू अझै पनि भएका छैनन्। ती कुराहरू नभइसकेपछि फेरि चुनावको नाममा आफ्नो आयु लम्ब्याउने। कुलमानले गलत गर्यो, कुलमान भ्रष्टाचारी हो, कुलमानको 14वटा मुद्दा विशेष अदालतमा चलिरहेको थियो, त्यस कारणले अख्तियार र विशेष अदालत जगलाउन कुलमानका मान्छेको भूमिका छ भन्दा मान्छे सुन्न चाहँदैन। अहिले कुलमानले 43 करोड भ्रष्टाचार गर्यो भन्दा मान्छे पत्याउँदैन, तर सत्य त्यही हो, प्रमाणसहित बाहिर आएको छ। त्यसै गरी तपाईँको अहिलेको अर्थमन्त्रीले एउटा चाहिँ कर छुट गर्ने अभियान चलाउँदाखेरि त्यो 93 करोड रुपियाँ चाहिँ नेपालीको राजस्व उठ्ने राजस्वमा ठुलो घाटा भएको, घोटाला भएको कुरा आएको छ। यस्तो समय बनिरहोस्, जनताबाट अनुमोदित निकायले जसरी मन्त्रीहरूलाई अङ्कुश लाउने खालको व्यवस्था संसदीय शासन प्रणालीमा हुन्छ त्यो कुरा नहोस् र हाम्रो चाहिँ यो के भने भ्रष्टाचार र लुटतन्त्रको चाहिँ एउटा स्वर्णयुग चलाइरहन पाइयोस् भनेर यो सरकार आफ्नो आयु लम्ब्याइरहन चाहन्छ। चुनाव नाटक मात्रै हो। यदि चुनाव गर्न चाहने हो भने चुनावको वातावरण बनाउनको लागि पहिला त मूलधारका राजनीतिक दलहरूसँग बसेर संवाद गरेर उनीहरूको सही सहमतिमा चुनावको डेट घोषणा गर्नुपर्थ्यो। त्यो केही गरिएको छैन, त्यो केही गरिएको छैन। अझ हुँदाहुँदा हाम्रो देशको सर्वोच्च न्यायालयको प्रमुख भएको व्यक्ति, सर्वोच्च न्यायालयमा काम गरेको न्यायाधीश भएको व्यक्ति अहिलेको सरकारमा रहेको अवस्था छ। यसलाई कसरी चित्रण गर्न सकिन्छ भने आफू अनुकूल हुँदा कानुन सबै चाहिँ सुन्ने गरे पनि केही फरक नपर्ने रहेछ नि। प्रधान न्यायाधीशले आफू अनुकूल हुँदा कतिपय कुराहरू कानुन मिचेर काम गर्नुभयो होला भन्ने अनुमान गर्नलाई अहिलेको आफू प्रधानमन्त्री बन्न संविधानले नदेखेको, संविधानले नसोचेको बाटोबाट उहाँ प्रधानमन्त्री बन्नुभएको छ। सबैलाई थाहा छ यो कुरो। हाम्रो संविधानको धारा 76 को व्यवस्थाभन्दा बाहेक अहिले कुनै पनि हिसाबले सरकारको परिकल्पना यो संविधानले गरेको छैन। तर उहाँले नाटक के गर्नुभयो? पहिला आफू प्रधानमन्त्री नियुक्ति हुनुभयो, त्यस पछाडि उहाँको सिफारिसमा संसदको विघटन भयो र त्यो संसदको विघटन भएको कुरालाई सबैले मानिदिनुपर्छ भन्ने किसिमको कुरा गरिहिँड्नु भएको छ। हाम्रो पार्टीका अध्यक्ष कमिटीले के भन्नुभएको छ भने अहिलेको राजनीतिको निकास यो अहिले विघटित संसदको पुनर्स्थापना एकमात्र राजनीतिको निकास हो भनेर जो कुरा घोषणा गर्नुभएको छ त्यो कुरा अन्तिम सत्य हो। त्योभन्दा बाहेक संविधान र कानुनलाई लिकमा लिएर आउने कुरा अर्को हुन सक्दैन। कुनै पनि देशमा कानुनको सर्वोच्चता कायम भएन भने त्यहाँ निरङ्कुशता हुन्छ, त्यहाँ आतङ्कवादले जन्म लिन्छ, त्यहाँ आतङ्कवादले प्रश्रय पाउँछ। हुन त आतङ्कवादको सुरुवात यो व्यक्तिको सम्पत्ति आगजनी गर्ने, राष्ट्रको गरिमामय निकायहरूमा आगजनी गरेर तोडफोड गरेर विध्वंस मचाएर त्यो खरानी धुवामा आनन्दित हुने जे कार्यहरू भएको छ त्यो आतङ्कवादको चरम नमुना हो। यो घट्दैन, यो अत्यन्त सम्मानित रहेछु। त्यस कारणले मेरो नाममा 20 लाख रुपियाँ पैसा उठ्यो, त्यो पैसा मलाई चाहिँदैन, कुनै एउटा सार्वजनिक काम गर्ने कुरामा खर्च गरौँ भनेर भन्ने त्यस्ता व्यक्ति, त्यस्ता आदर्श पात्रको पनि त घर डढाइएको छ नि। हाम्रा सिन्धुलीमा पनि धेरै घरहरू संरचनाहरू आगजनी भयो, तोडफोड भयो। त्यहाँ सबै व्यक्ति चाहिँ त्यो भ्रष्टाचार गर्ने ठाउँमा पदमा पुगेका व्यक्ति थिए। हाम्रो पार्टीको अध्यक्ष के ठाउँमा पुगेका थिए? सबैभन्दा बढ्ता क्षति उहाँको भयो, महेन्द्रजीको, सिन्धुलीमा घर तोडफोड गर्दा। अरूका पनि घरहरू जलाइए। सिन्धुलीको नगरपालिकाको मेयरको हजुरबाउले बनाएको ग्वालीमा गएर आगो लगाइयो। के गल्ती थियो? कि त तैँले यो गल्ती गरिस् त्यस कारणले तँलाई यो दण्ड दिइयो भनेर कुनै पनि व्यक्तिलाई मृत्युदण्डको सजाय दिँदा पनि तिम्रा यो गल्तीका कारणले तिमी मृत्युदण्डको भागीदार भयो भनेर सुनाइन्छ। त्यसकारण घर डढाउनु, व्यक्तिको सम्पत्ति छिन्नु भनेको उसलाई त्यो मृत्युदण्ड दिए सरह हो। आर्थिक रूपले उसलाई पङ्गु बनाउने, पेन्डुलम बनाउने, सिद्ध्याउने कार्य हो। त्यस्ता कार्य गरिरहँदा व्यक्तिको दोष स्थापित भएको छैन, तर पनि व्यक्तिलाई सम्पत्तिबाट विमुख पारिएको छ। यो सबैभन्दा ठुलो आतङ्कवादको नमुना हो। त्यस कारणले हामीले के बुझ्नु जरुरी छ भने यो देशमा आतङ्कवादलाई प्रश्रय दिन चाहने शक्ति, आतङ्कवादलाई बढावा दिन चाहने शक्ति र आतङ्कवादमा रमाउने शक्ति, यस्ता शक्तिहरूले अहिले शासन गर्न प्रयत्न गरिरहेका छन्। यसको विकल्प देशमा संविधानको सर्वोच्चता र कानुनलाई लिकमा लिएर आउने कुरा सबैभन्दा प्रमुख कुरा हो। त्यो कार्य केवल संसदको पुनर्स्थापना भएर, संसद पुनर्बहाली भएर संसदबाट निर्वाचित सरकार भएको अवस्थामा मात्रै सम्भव छ। त्यस कारणले नेकपा एमाले आफ्नो धारणा स्पष्ट राखेको छ। राजनीतिक परिवर्तन पछाडि त्यो परिवर्तनको उपलब्धि लिनेले नै सरकार चलाएको छ। तर अहिले आन्दोलनमा मरे जेनजी भाइ बहिनीहरू अनि उपलब्धि लियो, हजुरबा पुस्ताले। त्यसकारण यिनीहरूको उद्देश्य लक्ष्य अनुरूप चल्ने कुरा छैन। यिनका बारेमा अरूलाई जे ब्लेम लगाएको छ यो सरकारमा बस्नेहरूका अहिले नेपो बेबी भन्ने यो तपाईँको नेताका छोराछोरी चाहिँ विदेश जाने, नेताका छोराछोरी सबैभन्दा सुविधा भोग गर्ने भन्ने किसिमको एजेन्डा एउटा बनाएर नेपो बेबी भन्ने चलाएको थियो। अस्ति हिसाब किताब गर्दा अहिलेको सरकारका धेरै मान्छेका छोराछोरी अमेरिकामै घरबास गरेर बसेका रहेछन्। अब यिनलाई के भन्ने भन्दा गलतलाई ढाक्न राम्रो कार्य आउनुपर्ने नि, झन् महागलत उनीहरूको ठाउँबाट म भन्दैछु। त्यसो भएर झन् महागलत गर्नलाई स्थापित गर्नु भनेको भ्रष्टाचारलाई नियन्त्रण गर्छु भनेको झन् भ्रष्टलाई शासनमा पुर्याउने कुरा त नियन्त्रण होइन। त्यस कारणले गर्दा यो अहिलेको सरकारले कुनै पनि शासन सत्ताको नियमन गर्ने र सुशासन कायम गर्ने कुराको परिकल्पना गर्न सकिँदैन। त्यस कारणले गर्दा नेकपा एमालेको जे स्पष्ट राजनीतिक लाइन छ, संसदको पुनर्स्थापना, संसदको पुनर्स्थापनापछि स्थापित सदनमा अहिले हामीलाई अप्ठ्यारो परेका कानुनहरूको संशोधन र आवधिक निर्वाचनको कुरा एक मात्रै विकल्प त्यही भएका कारणले गर्दा हामी राजनीतिक गतिविधि शून्य गरेर नबस्नको लागि सबै कमरेडहरू आफ्नो चाहिँ टोल वार्ड कमिटीका कार्यक्रमहरू गतिविधिमा क्रियाशील हुँदै पार्टीले लिएको यो राजनीतिक लाइनलाई जनजनमा पुर्याउने र नेकपा एमालेको राजनीतिक भविष्य उज्जवल छ। आगामी निर्वाचनमा नेकपा एमाले सबैभन्दा बढी भोट पाउँछ भनेर हामीले भनेको छैन। सीके राउतको एउटा इन्टरभ्यू सुनेको थिएँ, यो आन्दोलनले सबैभन्दा बढ्ता फाइदा भएको छ भने नेकपा एमालेलाई फाइदा भएको छ, उसले हिजो ल्याएको भन्दा 2 लाख भोट बढी ल्याउँछ, लेखेर राख्नुहोस् भनेर उसले एउटा इन्टरभ्यू दिए। किन उसको तर्क छ, नेकपा एमालेलाई कमजोर गराउनको लागि यो वितण्डाको आन्दोलन गरियो, उसलाई आफ्नो बाउलाई खुरुखुरु कुट्न थालेपछि त पर पर छुट्टिएर बसेका छोराछोरी पनि आइलाग्ने भयो नि त। त्यही भने चाहिँ गरी अहिले नेकपा एमालेमा सबै मान्छे एकीकृत हुने लहर चल्यो, अनि त्यस पछाडि त्यसले बहुमत, त्यसले बढी मत नल्याएर अर्कोले ल्याउँछ त, त्यसैले ल्याउँछ। सीके राउत एमालेको समर्थक होइन, एमालेको कटु आलोचक हो, तर ऊ जस्ता मान्छेले पनि एमाले बढी मत ल्याउँछ भन्ने किसिमको उद्घोष सामाजिक सञ्जाल मिडियाहरूमा गरेका छन्। त्यसो भएर हामी एमाले बचाउन लागिरहेका जनहरू कोही पनि निराश हुने वा एमाले राम्रो काम गर्दैन कि भनेर मन खुम्च्याएर आफ्नो अभिव्यक्तिहरूलाई एकदम मधुरो स्वरमा बोल्नुपर्ने जरुरी छैन। हामी नेकपा एमाले हौँ, यो देश शासन सत्ता राम्रोसँग गर्न सक्छ भने नेकपा एमाले मात्रै गर्न सक्छ भनेर उच्च मनोबलका साथ अगाडि बढ्न सबै कमरेडहरूलाई हार्दिक आग्रह गर्दै यो कार्यक्रममा मलाई उपस्थित भएर बोल्ने मौका दिनुभएकोमा आयोजक कमरेडहरूलाई धन्यवाद भन्दै मेरा मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
गाेलन्जाेर गाउँपालिका सचिव कमरेडलाई, कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सदस्य आदरणीय कमरेड सुभाष देवकोटाज्यू, त्यसैगरी प्रदेश कमिटीका सल्लाहकार समितिका सदस्यज्यू, सल्लाहकार समितिका कमरेडहरू, गाेलन्जाेर गाउँपालिकाका विभिन्न वार्डबाट आउनुभएका वार्ड अध्यक्ष कमरेडहरू र आजको यस जनजागरण सभामा उपस्थित हुनुहुने सम्पूर्ण नेकपा एमालेका विभिन्न तह तबकामा रहनुभएका कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश कमिटीको सदस्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। नेकपा एमालेको विचार र नेकपा एमाले अहिले देशमा यो जटिल परिस्थिति जहाँ कानुनको अवस्था नभएको जस्तो र विधिको शासन नभएको जस्तो अवस्थामा नेकपा एमाले चुप लागेर बस्न सक्ने अवस्था छैन। त्यसैले हाम्रो नेकपा एमालेको केन्द्रीय पूर्ण बैठक पश्चात 13औं अपानी जारी गरिसके पछाडि हामी नेकपा एमालेमा आस्था राख्ने र जनताहरूको बीचमा गएर यो देशको परिस्थितिलाई जानकारी गराउने जुन यो अभियान चलेको छ, यो अभियानमा यहाँहरूको बीचमा म केही कुरा राख्न चाहन्छु। आदरणीय कमरेडहरू, आज हामी जेनजी आन्दोलनको यो 2 महिना बितिसके पछाडि हाम्रो यो गाेलन्जाेर गाउँपालिकाको यो पालिका स्तरीय यो जागरण अभियानमा छौँ। काहीँ कमी कमजोरी भएको खण्डमा नेकपा एमालेका कार्यकर्ताहरूले त्यसलाई हामीले स्वीकारेर हामीले आत्मआलोचित भएर त्यस्ता कमी कमजोरीहरूलाई हामीले फेरि पनि सुधारेर हामी अगाडि बढिरहेको सन्दर्भमा अहिले यो जेनजी आन्दोलन पछाडि जुन खालको एमाले प्रतिको घेराबन्दी र एमाले प्रति गरिएको जुन खालको दोषारोपण, यो प्रति अहिले हामी नेकपा एमालेका कार्यकर्ता र नेकपा एमाले प्रति शुभ चिन्तक रहेका सम्पूर्ण व्यक्तित्वहरूमा हामीले हाम्रा कुराहरू पुर्याउन जरुरी छ।
हामी यहाँ पालिका स्तरको सभा गरिरहेका छौँ। यथाकथित हाम्रै पार्टीभित्र भएका मान्छेहरू पनि, यथाकथित अन्य दलमा रहेका युवाहरू पनि जेनजीको नाममा नेकपा एमाले गाेलन्जाेर गाउँपालिकाको पार्टी कार्यालयको पार्टीको बोर्ड झिक्ने, अन्य पार्टीका बोर्डहरू झिक्ने र नेकपा एमाले प्रति दुसास गरेर हेर्ने व्यक्तित्वहरू आजबाट यहाँहरूले सुध्रिनको लागि म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु। आइन्दाको दिनहरूमा यो आन्दोलनको न्युमा नेकपा एमाले प्रति दुसाहस गर्ने, नेकपा एमालेको पार्टी कार्यालय प्रति दुसाहस गर्ने र नेकपा एमालेको ब्यानर झन्डामाथि जुन खालको प्रहार गरिन्छ पक्कै पनि त्यो प्रहार नेकपा एमाले छोड्ने छैन। त्यस्तो व्यक्तित्व, त्यस्तो समूहलाई नेकपा एमाले विधिको शासनमा लिएर त्यसलाई कानुनी कटघेरामा उभ्याएर त्यसको निषेध गर्नको लागि अगाडि बढ्नेछ। आदरणीय कमरेडहरू, अहिले नेकपा एमाले प्रति जुन खालको क्रेज बढेको छ, अहिले नयाँ दल बनाउँदा विभिन्न पार्टी खोलेर अहिले अगाडि बढिरहेका छन्। म यही मञ्चबाट भन्न चाहन्छु, नेकपा एमाले गाेलन्जाेर गाउँपालिकामा कमजोर छैन। नयाँ दल, नयाँ पार्टी र नयाँ खालको अभियान लिएर आउने व्यक्तित्वहरूको लागि चुनौती दिन चाहन्छौँ। नेकपा एमाले जसरी विकास गरेको छ, नेकपा एमाले जुन विचार र सिद्धान्त अनुरूप अगाडि बढेको छ, त्यो अनुसारको अगाडि बढ्नको लागि म चुनौती दिन चाहन्छु। यो आजको जुन हामीले जागरण सभा सुरुवात गरेका छौँ, यो जागरण सभाबाट हामी यहाँ आह्वान गर्न चाहन्छौँ, जेएनजी पुस्तामा रहनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई नेकपा एमाले जस्तो विचार सिद्धान्त पार्टीभित्र आउनुहोस्, तपाईँहरूलाई हामी स्थान दिनेछौँ र यही पार्टीसँग हातेमालो गरेर तपाईँहरूले देश समृद्ध बनाउनको लागि अगाडि बढ्न सक्नुहुनेछ। तपाईँहरूलाई हामी साथ र आत्मसात गरेर तपाईँहरूलाई स्थान दिएर हामीले अगाडि बढ्न सक्नेछौँ। त्यो खालको व्यवस्था हाम्रो नेकपा एमाले गर्नेछ भन्ने कुराको पनि म आह्वान गर्न चाहन्छु। आदरणीय कमरेडहरू, यसरी सङ्कटको घडीमा नेकपा एमाले सधैँ यहाँहरूको बिचमा रहेर हरेक टोल टोलमा, हरेक गाउँ गाउँमा नेकपा एमालेका कार्यकर्ताहरू निरन्तर रूपमा अगाडि बढ्ने कुराको पनि यहाँहरूको बिचमा जानकारी राख्दै 29 गते हुने जिल्लाको भेलामा हाम्रो गाेलन्जाेर गाउँपालिकाबाट उल्लेखनीय सहभागिताको लागि हामी आन्तरिक छलफल गरेर हामीले सातैवटा वार्डबाट हाम्रा सम्पूर्ण शुभेच्छुक कार्यकर्ताहरू सहितको चाहिँ हामीले र्याली सहित गरेर हामीले जिल्लाको कार्यक्रममा जाने कुराको पनि आजैबाट हामीले तयारी गर्नको लागि पनि म अनुरोध गर्दै आज प्रदेश कमिटीको तर्फबाट यहाँ मञ्चमा बोलाएर जुन खालको चाहिँ दुई शब्द राख्ने वातावरण गाेलन्जाेर गाउँपालिका कमिटीले गर्यो, गाेलन्जाेर गाउँपालिका कमिटीलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
त्यो कसरी हुन गयो? मुलुकको इतिहासमै सबैभन्दा बढी ध्वंसात्मक 10 वर्षमा माओवादीले गर्न नसकेको ध्वस्त 2 दिनमा कसरी हुन गयो? त्यो विषयमा स्पष्ट पार्नुपर्ने र अब हामी कसरी अगाडि बढ्छौँ, यी दुईटा विषयमा स्पष्ट पार्नको लागि पार्टीले वडादेखि लिएर पालिकादेखि लिएर जिल्लासम्म कार्यक्रमहरू तय गरेको छ र काठमाडौँमा पनि कार्यक्रम गर्दैछ। खास गरी 79को निर्वाचन पछाडि 79को निर्वाचनमा इतिहास भएका दलहरू, पुराना दल भन्नु एउटा कुरो हो, इतिहास भएका दलहरू, इतिहास भनिसकेपछि त्यहाँ व्यक्तित्वको भूमिकाहरू हुन्छ, त्यहाँ दलहरूले पहिले गरेका कामहरू हुन्छ, सँगसँगै भोलि पनि यी कामहरू गर्ने भन्ने ग्यारेन्टी हुन्छ। इतिहास भएका दलहरूले जथाभावी काम गर्दैनन्। इतिहास भएका दलहरूको अस्तित्व नामेट गर्न नसकेपछि त्यो खालको अवस्था ल्याउनको लागि केही शक्तिहरूले योजनाबद्ध रूपमा आफ्नो अभियान बढाए। एनजिओ आइएनजिओहरू मार्फत, सामाजिक सञ्जाल मार्फत तपाईँहरूले याद गर्नुभयो भने थाहा हुन्छ कि 79को निर्वाचन पछाडि, त्योभन्दा अगाडि 79को निर्वाचनभन्दा अगाडि यहाँहरूले युट्युबमा यहाँहरूले लोग्ने स्वास्नीको झगडा अनि कसले कसलाई बलात्कार गर्यो, कसको बिचमा मुद्दा पर्यो, कसको छोडपत्र भयो भन्ने जस्ता भिडियोहरू धेरै हेर्नुहुन्थ्यो भने, त्यस्ता भिडियोहरू धेरै हेर्नुहुन्थ्यो भने तिनै भिडियो बनाउने मान्छेहरूले 79को निर्वाचन पछाडि राजनीतिक भिडियोहरू बनाउन थाले। त्यो राजनीतिक भिडियो बनाउनको लागि लगाइयो।
79को निर्वाचन पछाडि। यसरी एउटा योजनाबद्ध रूपमा पुराना इतिहास भएका दलहरू, स्थापित दलहरू जसले भोलि पनि जथाभावी काम गर्दैनन्, एउटा जिम्मेवारीपूर्वक काम गर्छन्, त्यस्ता दलहरू विरुद्ध वातावरण बनाइयो भने सडकहरू निर्माण भएको कैयौँ वर्ष भइसक्यो। विज्ञानमा संसार कहाँबाट कहाँ पुगिसक्यो, तर हामी त भर्खर सुरुवात गर्दैछौँ। हाम्रो त रेल पनि भर्खर छोटो बनेको छ, त्यो पनि बिचमा बिग्रेर केपी ओली नेतृत्वको सरकार आएपछि त्यसलाई पुनर्निर्माण गरियो। इन्डियामै मात्रै कुराकानी गरौँ, इन्डिया नै संसारमा धेरै नै पछाडि परेको छ, तर इन्डियामा मात्रै एमए पास गरेका मान्छेहरू कुनै कुनै घरमा त 10 पुस्तासम्मका हुन्छ। 10 पुस्ता अगाडि नै उसको त्यस मान्छेले पनि एमए पास गरेको छ, त्यसको छोरोले पनि गरेको छ, त्यसको छोरोले गर्दा गर्दै गर्दा गर्दै 10 पुस्ता हुन्छ। हाम्रो त के भने एमए पास गरेको मान्छेको चाहिँ पुस्तौनी हामीले खोज्ने हो भनेदेखि बाउसम्मले अलिअलि पढेको होला, हजुरबाउको त निरक्षर नै। यो सबै हिसाबमा हामी धेरै नै पछि परेको समाज हो। एउटा त चारकोसे झाडीले उत्तरतर्फ कैद गरेको, जब बेलायतीहरूले बिहारमा रेलको लिक सुरुवात गरे खन्न, निर्माण गर्न, त्यसको लागि काठ चाहिएपछि बल्ल चारकोसे झाडी फाडिन थाल्यो। त्यस पछाडि मात्रै, नभए त इन्डियनहरू पनि चारकोसे झाडीबाट उत्तरतर्फ आउँदा औलोले लागेर उता दक्षिणतिर औलोले त्यति नसताउने, यतातिर औलो लागेर मान्छेहरू ओहोरदोहोर गर्न नसक्ने त्यो कुनाको ठाउँ। युवाहरूले अमेरिका, बेलायतसहित युरोप, जापान, कोरिया गएर जुन अपेक्षा, विकासको जुन उचाइ देख्छन्, देखेका थिए, त्यो हाम्रोमा नपाउनु, नपुग्नु, त्यो आउन नसक्नु, आइ नसकेको हुनु त्यो स्वाभाविक हो। यसरी युवा पुस्ता चाहिँ विदेश जस्तो नभएकोमा, त्यहाँको जस्तो सेवा सुविधा नभएकोमा, त्यहाँको जस्तो विकास नभएकोमा असन्तुष्ट छँदै थियो। त्यो असन्तुष्टिलाई मैले अघि भने नि, जसरी सामाजिक सञ्जालमा योजनाबद्ध रूपमा स्थापित दलहरू, इतिहास भएका दलहरू विरुद्ध वातावरण बनाइयो, त्यो कसरी हुन गयो? मुलुकको इतिहासमै सबैभन्दा बढी ध्वंसात्मक 10 वर्षमा माओवादीले गर्न नसकेको ध्वस्त 2 दिनमा कसरी हुन गयो? यी दुईटा विषयमा स्पष्ट पार्नको लागि पार्टीले वडादेखि लिएर पालिकादेखि लिएर जिल्लासम्म कार्यक्रमहरू तय गरेको छ र काठमाडौँमा पनि कार्यक्रम गर्दैछ। खास गरी 79को निर्वाचन पछाडि 79को निर्वाचनमा इतिहास भएका दलहरू, पुराना दल भन्नु एउटा कुरो हो, इतिहास भएका दलहरू, इतिहास भनिसकेपछि त्यहाँ व्यक्तित्वको भूमिकाहरू हुन्छ, त्यहाँ दलहरूले पहिले गरेका कामहरू हुन्छ, सँगसँगै भोलि पनि यी कामहरू गर्ने भन्ने ग्यारेन्टी हुन्छ। इतिहास भएका दलहरूले जथाभावी काम गर्दैनन्। इतिहास भएका दलहरूको अस्तित्व नामेट गर्न नसकेपछि अब त्यो खालको अवस्था ल्याउनको लागि केही शक्तिहरूले योजनाबद्ध रूपमा आफ्नो अभियान बढाए, एनजिओ आइएनजिओहरू मार्फत। नेपालमा मात्रै होइन, जेनजी आन्दोलन जसरी एउटा कम्प्युटरको एउटा कुन खालको कम्प्युटर बन्यो भन्ने आधारमा उमेर समूह निर्धारण गरियो, त्यो 1997देखि 2013सम्म जन्मेका पुस्ता, त्यो पुस्तालाई छुट्टै मान्ने, त्यो पुस्ताको मान्छे हामी पनि थियौँ। ती पुस्ताका मान्छेहरू बुढो हुन्छन् र नयाँ मान्छेहरू त्यो पुस्तामा आउँछन्। हाम्रो पूर्वीय परम्परा अनुसार, पूर्वीय शिक्षा अनुसार र वास्तविक हिसाबमा वैज्ञानिक रूपमा कुराकानी गर्दाखेरि पनि 13 वर्षदेखि 28 वर्षको उमेर समूहलाई छुट्टै मान्नुपर्ने र बाँकीलाई छुट्टै मान्नुपर्ने कुनै आधार छैन। त्यसरी हामी एउटा कमजोर आर्थिक अवस्थाको भूपरिवेष्टित देश, त्यस्तो देश भएर पनि हामीले विश्व मञ्चहरूमा हामीले आफ्नो उपस्थिति राख्नुपर्छ। हामीले आफ्ना धारणाहरू त्यहाँ राख्नुपर्छ। अरू मुलुक जस्तै हामी पनि त्यहाँ काँधमा काँध मिलाएर हिँड्नुपर्छ भन्ने त्यो काम गर्दा जसरी अफ्रिकाका गरिब मुलुकहरूमा यसै गरी जसरी इन्डोनेसियामा, जसरी श्रीलङ्कामा, जसरी बङ्गलादेशमा तुलनात्मक रूपमा कमजोर मुलुकहरूका सरकारहरू त्यो देशमा जसरी षड्यन्त्र भयो, जसरी त्यहाँ उथलपुथल गरियो, अरबौँ रुपियाँको क्षति गराइयो, राष्ट्रिय सम्मानहरूलाई ध्वस्त बनाइयो, त्यसैको हामी पनि मारमा पर्यौँ। नेकपा एमाले मात्रै होइन, तत्कालीन सरकार, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन कि यो मुलुक नै त्यसको लागि आफू अलिकति उठेर संसारको अगाडि काँधमा काँध मिलाएर हिँड्ने प्रयास गर्दा त्यसको प्रहार हामीले, शक्तिशाली मुलुकको प्रहार हामीले खेप्नु पर्यो।
जागरण अभियानका प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रदेश कमिटी सदस्य, अतिथिगणहरू, प्रदेश कमिटी सदस्य तथा विभागीय सदस्यज्यूहरू, जिल्ला कमिटी सचिवालय सदस्यज्यूहरू, जिल्ला कमिटी सबै सदस्यज्यूहरू, पालिका कमिटीका मेरा सहित सबै साथीहरू, वडा कमिटीबाट पाल्नुहुने वडा अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस एमालेको जागरण अभियानलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा नेकपा एमाले गोलुन्जेरो तर्फबाट स्वीकारोस् न्यानो अभिवादन, नमस्कार। अस्ति भदौ 23 र 24 गतेको जुन केन्द्रमा भएको गतिविधिलाई त्यसको साथसाथै यहाँ पनि एउटा रमाइलो मानेर पार्टीका हरेक पार्टीका झन्डा डढाउनेदेखि लिएर बोट च्यात्ने, व्यक्तिका घर डढाउने यी कामहरू भएका छन्। जो साथीहरू भएको त्यो कुराहरू जुन ढङ्गले रमाइलो मान्नुभयो त्यसलाई रमाइलो नमान्नु होला। यहाँ जसले जे गर्दा पनि हुन्छ भन्ने छैन। एमाले एउटा मात्रै पार्टी हो, विधिका साथ चल्ने पार्टी। विधि छ, नीति छ, सिद्धान्त छ। त्यस कारणले गर्दाखेरि विधि, सिद्धान्त, नीति अनुसार चलेको पार्टीलाई जिस्याउने काम तपाईँहरूले नगर्नुहोला। आउनु भएको छ, पूर्ण सबैलाई धन्यवाद दिँदै बाँकी अप्ठ्यारो सप्ठ्यारो दुख बिमारदेखि लिएर के पर्छ त्यसलाई गोलुन्जे सरकार तथा नेकपा एमालेलाई सम्झिनुहोस्। त्यसमा हातमा हात, काँधमा काँध मिलाएर अघि बढ्नेछ भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, धन्यवाद, अभिवादन।